लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना सुतेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
गोर्खा मनका मना झ्याप्पै माया लगालौँ भने नि ठिक छैन जमाना। माया जमाना खराब छ, जमाना खराब छ। नलाउँ भने बैसले खराब छ। गोर्खा मनका मना झ्याप्पै माया लगालौँ भने नि ठिक छैन जमाना।
नमस्ते, मेरो नाम नवीना अधिकारी। अहिले चाहिँ म कलङ्कीमा बस्छु।
म सुहाना अर्याल, दहचोकबाट।
नमस्ते, मेरो नाम रजनी श्रेष्ठ हो। म बानेश्वरबाट आएको।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा म तिलक कार्की आएको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो सबैभन्दा पहिले हेर्नुहोस्। आज तपाईँहरूलाई ब्युटिसियन ट्यालेन्ट नेपाल 2018 को दोस्रो अडिसनमा लिएर आएका छौँ। के के भयो त दोस्रो अडिसनमा, हेरौँ अबको भिडियोमा।
नमस्ते, मेरो नाम प्रवीणा श्रेष्ठ, म गोदावरीबाट आएको।
के गर्नुहुन्छ अहिले?
म हाल चाहिँ रोजश्री ट्रेनिङ सेन्टरमा ब्युटिसियन कोर्समा ट्रेनिङ लिँदैछु।
त्यो बाहेक
त्यो बाहेक मेरो चाहिँ मैले आजभन्दा एक वर्ष अगाडि बेसिक कोर्स सिकेको थिएँ। त्यहाँबाट चाहिँ मैले आफ्नै पार्लर खोलेको छु।
आजभन्दा एक वर्ष अगाडि, एक वर्षदेखि चाहिँ तपाईँ आफ्नो पार्लर सञ्चालन गर्दै आउनु भएको छ।
हजुर। हजुर।
अनि के छ तपाईँको फ्युचर प्रोजेक्ट, भविष्यमा गएर के गर्नु चाहनुहुन्छ?
भविष्यमा गएर म यही ब्युटिसियन पेसामा चाहिँ अगाडि बढेर एउटा दक्ष ब्युटिसियन बन्न चाहन्छु।
Okay, thank you. तपाईँको नाम के हो त भनिदिनुहोस् न, परिचय छोटो।
नमस्कार, मेरो नाम दिपा सेढाई, म सतुङ्गल निवासी हुँ।
अनि अहिले के गर्दै गर्नुहुन्छ?
अहिले त म हाल त्यही सतुङ्गलकै पार्लरहरूमा जस्तै टिचिङको काम गर्छु।
ब्युटिसियनको रूपमा इन्स्ट्रक्टर हुनुहुन्छ।
हजुर।
अनि आफ्नो पार्लर खोल्ने विचार छ कि छैन?
अब एक वर्षपछि खोल्ने विचार छ मेरो।
एक वर्षपछि तपाईँको पार्लर खोल्ने योजना छ। अनि तपाईँको रुचि चाहिँ?
मेरो रुचि नयाँ नयाँ ठाउँ भ्रमण गर्नुको साथै सृजनात्मक वस्तुहरू अवलोकन गर्नु हो।
मान्छे राम्रै हुनुहुँदो रहेछ, मेकअप गर्नुभएको छ कि छैन?
हल्का।
हल्का गर्नुभएको छ।
हजुर।
ओके, अनि यो कार्यक्रममा चाहिँ किन भाग लिन आउनुभयो त?
यो कार्यक्रममा नयाँ नयाँ अनुभव साथै केही एक्सपिरियन्स।
सिकौँ भनेर,
हजुर।
केही अनुभव गरौँ भनेर मात्रै हो?
हजुर, अनुभव। होइन, कन्फिडेन्स लेभल बढाउनु, आफ्नो पहिचान बनाउनको लागि ma'am.
कन्फिडेन्स लेभल बढाउनु हो कि होइन? Okay, thank you very much.
नमस्ते।
नमस्ते, मेरो नाम सरिता बास्कोटा, म कलङ्कीमा बस्छु।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले म पार्लर खोलेर पार्लरमा काम गरिरहेको छु।
तपाईँले आफ्नो पार्लर खोल्ने कुरा गर्नुभयो, कहिलेदेखि कति वर्ष भयो त पार्लर सञ्चालन गर्नुभएको?
म चाहिँ एक वर्ष अगाडि यहीँ रोज
ब्युटी पार्लरबाट ट्रेनिङ लिनुभएको?
ट्रेनिङ लिएर अनि खोलेको 6 महिना जति भयो।
ओके, ए 6 महिना। कुन ठाउँमा भन्नुभयो?
कलङ्कीमा।
कलङ्कीमा। कस्तो छ त बिजनेस?
ठिकै छ, कम्पिटिसन छ, ठिकै छ।
ठिकै छ, कम्पिटिसन छ, टफ छ?
ठिकै टफ कम्पिटिसन छ। अब हाम्रो चाहिँ नयाँ नयाँ छ, अब चलिरहेछ बिस्तारै।
अनि फ्युचरमा चाहिँ के गर्ने भन्ने सोच बनाउनु भएको छ त भविष्यमा गएर
म चाहिँ यही ब्युटिसियन पेसालाई नै अगाडि बढाएर एउटा सफल ब्युटिसियन, हजुर, सफल ब्युटिसियन बनेर
यसै क्षेत्रमा? अनि आफ्नो लागि मेकअप कति गर्नुहुन्छ?
गर्छु अलिअलि। आज चाहिँ गरेको छैन।
अलिअलि मात्रै? किन नगर्नु भयो? आज चाहिँ लिपस्टिक मात्रै लाउनु भयो हो? किन त, हतार भएर हो?
अलि हतार हतार भयो नि, त्यही भएर।
अनि यस कार्यक्रममा चाहिँ किन सहभागी हुन आउनुभएको तपाईँ?
आफ्नो कन्फिडेन्स लेभल बढाउनको लागि।
ओके, कन्फिडेन्स लेभल बिल्डअप गर्नुको लागि।
हजुर हजुर हजुर।
अब यस कार्यक्रममा भाग लिन आउनुभयो, तपाईँ जस्तै अन्य ब्युटिसियनहरू हुनुहुन्छ, कस्तो महसुस गर्नुभएछ?
यहाँ आएर धेरै रमाइलो लागिरहेछ अनि मान्छेहरू अलिक बोल्नलाई पनि अलिकति सजिलो भइरहेछ पहिलाभन्दा यहाँ आइसकेपछि।
ओके, Thank you very much.
नमस्ते, मेरो नाम सबिना साई हो, म टेकुबाट।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म घरमै पार्लर छु, पार्लर चलाउँदैछु।
ए, घरमा पार्लर सञ्चालन गर्नुहुन्छ।
हजुर।
अनि क्लाइन्टहरू चाहिँ तपाईँको आफ्नै रिलेटिभहरू कि अरू बाहिरको पनि आउनुहुन्छ?
रिलेटिभ पनि छन्, बाहिरको पनि धेरै छन्।
किनभने घरमा पार्लर खोल्दा चाहिँ धेरै रिलेटिभ्सहरू नै हुन्छ है, रेगुलर क्लाइन्ट।
हजुर हजुर।
अनि रिलेटिभले पैसा दिन्छ?
दिन्छ, अरूभन्दा अलिक कम।
डिस्काउन्ट अनि कम गरेर अनि आफ्नो त्यो निस्किन्छ त?
निस्किन्छ।
ए, त्यो त राख्नै पऱ्यो नि होइन मार्जिन त।
हजुर।
अनि अब फ्युचरमा चाहिँ के गर्न चाहनुहुन्छ?
फ्युचरमा अब यस्तै नयाँ नयाँ कुराहरू सिकेर फेरि नयाँ नयाँ सम्बन्धी हजुर
ब्युटिसियन सम्बन्धी धेरै कुराहरू लिएर चाहिँ अगाडि बढ्ने यो फिल्डमा।
अगाडि बढ्न चाहन्छु। हजुर।
अनि यो मिस ब्युटिसियन ट्यालेन्टमा चाहिँ किन भाग लिन आउनुभयो त तपाईँ?
आफ्नो पहिचान बढाउनुको लागि, कन्फिडेन्स बढाउनुको लागि।
कन्फिडेन्ट लेभल बढाउनुको लागि, मान्छेले चिनोस् भन्नुको लागि।
हजुर हजुर हजुर।
Okay, thank you very much.
नमस्ते, मेरो नाम चाहिँ सपना थापा मगर हो। म चाहिँ क्षेत्रपाटीबाट आएको।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ प्रेजेन्ट?
अहिले चाहिँ म ब्युटिसियनकै ट्रेनिङ लिँदैछु।
ब्युटिसियन कति महिना भयो?
अलमोस्ट सकिन लाग्यो, लगभग सिद्धिन लागिसक्यो म्याम।
सिद्धिन लागिसक्यो भने कति, 6 मन्थ, 1 इयर, 6 महिना?
हजुर, पहिला पनि सिकेको थिएँ मैले चाहिँ बेसिक कोर्स अनि प्लस मेकअप।
बेसिक कोर्स चाहिँ कति महिना?
बेसिक पनि 6 महिनै म्याम।
ए, बेसिक 6 महिना सिक्नु भएर अहिले फेरि सिक्नु भएको रोज?
बिचमा फेरि मेकअप आर्ट पनि सिकेँ अनि त्यसपछि अनि मेकअप आर्ट प्लस फेरि अहिले अझ आफूलाई प्रोफेसनल बन्नको लागि फेरि सिक्दै आएको छु।
ओ गुड। बनाउनुको लागि।
जब पनि गरेको थिएँ मैले कमलादीमा, कमलादी चोकमै अर्थ ब्युटी पार्लर।
कमलादी कहाँ? ए, ब्युटी पार्लरमै जब पनि गरिसक्नु भएको छ।
हजुर,
अनि अहिले चाहिँ अब त्यो जब छोडेर अनि फेरि
छोडेर फेरि आफूलाई अझ प्रोफेसनल अनि बनाउनको लागि फेरि।
बनाउनको लागि। ए, अनि फ्युचरमा चाहिँ के गर्ने प्लान छ त?
फ्युचरमा म एउटा दक्ष ब्युटिसियन बनेर।
भएर आफै पार्लर सञ्चालन गर्ने?
हजुर,
कहिले हुन्छ होला त्यो प्लानिङ?
अब त्यो त 2-4 वर्ष लाग्छ होला म्याम।
2-4 वर्षपछि चाहिँ पार्लर खोल्ने योजना छ।
हजुर, अहिले चाहिँ नै, अहिले चाहिँ म बरु जब गर्छु, आफूलाई प्रोफेसनल बनाउँछु।
Okay okay, good luck, all the best. तपाईँको पार्लर खोल्ने इच्छा चाँडैभन्दा चाँडै पुरा होस्।
Thank you ma'am.
Thank you very much.
हस्, thank you ma'am.
मेरो नाम कविता बानिया हो, म रवि भवनबाट।
अनि हाल के गर्दै हुनुहुन्छ तपाईँ?
म एउटा पार्लर खोलेर बसिरहेको छु।
आफ्नै पार्लर?
हजुर।
ए, कति भयो?
2 वर्ष 3 वर्ष हुन लाग्यो।
ए, 3 वर्ष भइसक्यो। पार्लर कुन ठाउँमा?
यहीँ रवि भवनमा।
रवि भवनमा।
हजुर।
ओके, भनेपछि 3 वर्ष भइसक्यो भने त तपाईँ आफ्नो लागि मेकअपहरू सबै आफै गर्नुहुन्छ?
हजुर, आफै गर्छु।
अनि क्लाइन्ट कुन एजको क्लाइन्ट बढी आउँछ तपाईँकोमा?
मेरोमा यस्तै 30।
30 प्लसहरू?
हजुर।
30 प्लसहरूको चाहिँ क्लाइन्टहरू चाहिँ तपाईँकोमा बढी आउँछ।
हजुर हजुर।
अनि यो मिस ब्युटिसियन ट्यालेन्टमा चाहिँ किन भाग लिन आउनुभएको तपाईँ?
आफ्नो पहिचान बढाउन, कन्फिडेन्स बढाउन र सबैले चिनोस् हजुर।
कन्फिडेन्ट लेभल बढाउन भन्ने चाहनुको लागि। ओके, अनि तपाईँ भविष्यमा गएर चाहिँ के बन्ने लक्ष्य लिनुभएको छ? हजुर,
भविष्यमा गएर दक्ष ब्युटिसियन बन्नु।
दक्ष ब्युटिसियन।
हजुर।
Okay, thank you very much.
मेरो नाम चाहिँ दिपा अधिकारी हो। म चाहिँ कलङ्कीबाट आएकी।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म ल्याङ्ग्वेज सिक्दैछु, जापानिज ल्याङ्ग्वेज सिक्दैछु।
जापान जाने प्लान हो क्या तपाईँको?
मेरो प्लान त होइन, खास मम्मीको इच्छा छ कि म जापान गएर पढौँ भन्ने।
के ब्युटिसियन सम्बन्धी कि अरू?
अरू नै पढ्नको लागि भन्दै हुनुहुन्छ मम्मीले। अनि 2-3 वर्ष गएर बसेर आएर म आफै ब्युटी पार्लर खोल्ने इच्छा छ मेरो चाहिँ।
ब्युटी पार्लर भनेपछि जापानमा गएर आउने भनेपछि तपाईँको त एडभान्स हुन्छ नि है टेक्नोलोजी पनि।
हजुर।
अनि अहिले रिसेन्टली यो भएको हाम्रो प्रतियोगिता छ नि जुन मिस ब्युटिसियन ट्यालेन्ट नेपालमा, किन भाग लिन आउनुभयो त तपाईँ?
आफ्नो केही पहिचान बनाउनको लागि चाहिँ आएको म अहिले चाहिँ।
पहिचान बनाउनुको लागि, आफूले आफूलाई चिनोस् चिनोस् भन्नुको लागि।
आफूलाई अरूले पनि चिनोस्, आफ्नो नाम।
Okay, thank you, thank you so much yourself.
नमस्ते, मेरो नाम सरिता भारती, म किर्तिपुरबाट आएको।
के गर्दै हुनुहुन्छ सरिताजी?
अहिले त ब्युटी पार्लर सिक्दैछु।
हजुर, अनि कति भयो सिकेको तपाईँले?
अहिले 5 मन्थ भयो म्याम।
अनि केमा रुचि छ तपाईँको बढी?
मेरो रुचि खास गीत गाउनुमा छ, मोडलिङमा छ है, त्यसपछि ब्युटिसियन, दक्ष ब्युटिसियन बन्नु पनि छ।
रुचि गीत गाउनुमा छ भन्नुभयो होइन, एउटा गीत गाइदिनुहोस् न त, इङ्ग्लिस र हिन्दी बाहेक नेपाली सङ है त। ल 1 2 3।
गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, हो त माया जमाना खराब छ, जमाना खराब छ, नलाउ भने पैसाले सराप छ, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। विशेष त म गोर्खाको भएर यो गीत साह्रै मनपर्छ।
ओके, असम। तपाईँको स्वर ब्युटिसियन मात्रै होइन, तपाईँको एकदम हिडन ट्यालेन्ट देखियो यहाँ, तपाईँको राम्रो स्वर रहेछ है त।
Thank you ma'am, thank you ma'am.
Okay, all the best, thank you very much.
म सुहाना अर्याल, दहचोकबाट।
के गर्दै हुनुहुन्छ तपाईँ सुहानाजी?
हजुर, अहिले यो ब्युटी पार्लर सिकेर ट्रेनिङ सकियो, अहिले नेल आर्टको ट्रेनिङ
लिइराख्नु भएको छ। कपाल कस्तो राम्रो कलर गर्नुभएछ, आफै कलर गर्नुभएको क्या? राम्रो देख्नु भएको छ। मोडलिङमा इन्ट्रेस्ट छ तपाईँलाई?
हल्का अलिअलि।
हल्का हार्ट पनि राम्रो रहेछ तपाईँको, बडी पनि राम्रो रहेछ, फेस पनि राम्रो छ, Styling पनि राम्रो रहेछ।
Thank you ma'am.
अनि के छ तपाईँको फ्युचर प्लान चाहिँ?
फ्युचर प्लान भनेको अब यही ब्युटी पार्लरलाई नै अगाडि बढाउने।
अगाडि बढाउने, यसमा नै केही गर्ने विचार गर्नुभएको छ? अनि पार्लर खोल्ने प्लान गर्नुभएको छ, योजना छ होला है पछि गएर?
हजुर छ, हजुर।
Okay, all the best, good luck.
Thank you. नमस्ते, मेरो नाम क्रिस्टिना महर्जन, भोटेवालबाट।
के गर्दै हुनुहुन्छ अहिले?
पार्लर कोर्स सिक्दैछु ब्युटी पार्लरको, 7 मन्थ भयो।
ए, भात खानु भएको छैन आज? सानो मुसाले सुन्ने आवाज आएछ, अलिक साह्रो बोल्नु न है। ल, अनि तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ के केमा छ? रुचि?
नयाँ नयाँ ठाउँहरूमा घुम्नु, साथीहरूसँग रमाइलो गर्नु।
रमाइलो गर्नु, अनि चलचित्र मुभी हेर्नु जानु हो। अनि what's your future plan?
To be a successful beautician.
That's it. अनि why you want to participate this Miss Beautician Talent Nepal?
आफ्नो Confidence level बढाउनु,
तपाईँको कन्फिडेन्ट लेभल बिल्डअप गर्नु, हेजिटेसन छ नि तपाईँकोमा अझै, अप्ठ्यारो नमान्नुहोस् है।
बिल्डअप गर्नु।
Okay, thank you very much.
नमस्कार, मेरो नाम चाहिँ रजनी भुजेल, म किर्तिपुरबाट।
के गर्दै हुनुहुन्छ रजनीजी?
अहिले म मेरै पार्लर खोलेको छु, पार्लर चलाएर बस्छु।
कति भयो तपाईँको पार्लर खोलेको?
मैले पार्लर खोलेको 1 वर्ष हुन आँट्यो,
हजुर, कस्तो छ बिजनेस?
चलिरहेको छ।
ओके, पैसा गोजीबाट हाल्नु त परेको छैन होला होइन, भाडा तिर्न?
छैन।
छैन। ओके, अनि वाट्स your future plan? भविष्यमा गएर के गर्ने विचार छ तपाईँको?
भविष्यमा गएर यही ब्युटिसियन लाइनमा लागेर अझ दक्ष ब्युटिसियन भई अरूलाई पनि आफू जस्तै महिलाहरूलाई दक्ष ब्युटिसियन बनाउने मेरो लक्ष्य छ।
ओके, तपाईँको त्यो लक्ष्य पुरा होस्, अल the best.
Thank you ma'am.
नमस्ते, मेरो नाम रजनी श्रेष्ठ हो, म बानेश्वरबाट आएको।
हाल के गर्दै हुनुहुन्छ रजनीजी?
अहिले मैले नेल आर्टको ट्रेनिङ लिइरहेको छु।
नेल आर्टको ट्रेनिङ लिइराख्नु भएको छ, कति महिना भयो?
लिइ पनि भएको छ, दिइ पनि भएको छ।
ए भने एज अ इन्स्ट्रक्टरको रूपमा पनि कति भयो?
नेल आर्ट सिकेको त 5 इयर्स भइसक्यो। अहिले चाहिँ फेरि स्पेसल कोर्सको लागि चाहिँ
ओ ए अनि फ्युचरमा गएर चाहिँ के नेल आर्ट स्पेसलिस्ट हुने हो कि?
मलाई त मेकअपमा स्पेसलिस्ट हुनु मन छ। मेकअपै ब्युटिसियन।
ओके, भनेपछि तपाईँ भविष्यमा गएर आफ्नै पार्लर खोल्ने प्लान योजना गर्नुभएको छ।
हजुर।
अनि कस्तो यो अरू पेसा र यो पेसामा के फरक पाउनु भएको छ, डिफ्रेन्सेस?
अरू पेसा र यो पेसामा
यो पेसामा चाहिँ आफू राम्रै हुनु पाउँछ है, अरूलाई पनि सिँगार्नु पाउँछ हो?
आफूलाई पहिल्यैदेखि मेकअपमा इन्ट्रेस्ट भएर होला मलाई यही पेसा मनपर्छ।
ए, आफै मेकअप पनि गरेर आउनु भएको छ, एकदम राम्रै देखिनु भएको छ।
Thank you ma'am.
ल, okay, good luck, all the best.
Thank you ma'am.
नमस्ते, म बिना राणा मगर, किर्तिपुरबाट।
हाल के गर्दै हुनुहुन्छ बिनाजी?
अहिले त म यो पेसामा लागेको 6 वर्ष भयो। अहिले चाहिँ म ट्रेनिङ लिँदैछु।
नयाँ नयाँ ब्युटिसियनहरूलाई सिकाउनुहुन्छ। कति भयो ट्रेनिङ दिनुभएको?
नयाँ नयाँ 6 वर्ष भइसक्यो।
ए, 6 इयर्स भनेपछि त तपाईँ एकदमै एक्सपिरियन्सै भइसक्नु भएछ।
हजुर, एकदम।
अनि तपाईँको यो बाहेक चाहिँ के छ रुचिहरू, रुचिको तपाईँको विषयहरू?
यो बाहेक चाहिँ मेरो नयाँ नयाँ कुरा, नयाँ नयाँ ठाउँहरूमा गएर घुम्नु साथीभाइहरूसँग र यही ब्युटिसियन पेसाकै नयाँ नयाँ कुराहरू चाहिँ सिक्नु चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ।
अनि फ्युचर प्लान?
फ्युचर प्लान भनेको चाहिँ अब यही महिनाभित्र भन्दा अहिलेदेखि नै मैले स्टार्ट गरिसकेँ, मेरो चाहिँ पार्लर ओपनिङ हुन लागेको छ।
Okay, sounds great. कहाँ हुन्छ तपाईँको पार्लर चाहिँ, कहाँ खोल्दै हुनुहुन्छ?
कालीमाटी।
ए, कालीमाटी भनेपछि नजिकै भएछ त है।
नजिकै छ म्याम।
ओके, तपाईँको पार्लर छिटो खोलोस्, एकदमै राम्रो बिजनेस होस्। All the best, good luck.
Thank you.
Short introduction.
नमस्ते, मेरो नाम मेघना देउदा, रबिवानबाट।
मेघनाजी, के गर्दै हुनुहुन्छ अहिले?
म अहिले मेहन्दी कोर्स लिँदैछु।
हो, बिहाको सिजन आउँदैछ है, अब यो वैशाख त बिहाको सिजन हो भनेपछि त मालामाल हुने होला होइन?
हजुर।
अनि तपाईँको त्यो बाहेक, ब्युटिसियन बाहेक अरू केमा इन्ट्रेस्ट छ, हबिजहरू तपाईँको?
मेरो हबिज डान्समा, डान्स, नयाँ नयाँ ठाउँमा घुम्ने, साथीभाइहरूसँग बस्ने।
डान्स गर्ने इन्ट्रेस्ट छ कि नाच्नु पनि हुन्छ?
हजुर।
ल, एकचोटि नाचेर देखाइदिनुहोस् न त। यो चेयर उठाउनु त एकचोटि, चेयर एकचोटि सारिदिनु त अलिकति, हामी गीत गाइदिन्छु, तपाईँ नाच्नुहोस् न है। चेयर अलिकति सारिदिनुहोस् त एकजनाले। नेपाली, हिन्दी, इङ्ग्लिस कुन गीतमा नाच्ने? खै अलि हो त्यहाँ अलिअलि हल्ले हुन्छ नि। कुन गीतमा नाच्नु मन पराउनुहुन्छ, नेपाली कि हिन्दी?
नेपाली।
नेपाली कुन गीत, जुन गीत भए पनि हुन्छ कि तपाईँको के छ मनपर्ने गीत?
हुन्छ।
मन ल, सबैले गीत गाइदिउँ कि उहाँ नाच्नुहुन्छ है त। एकछिन एकछिन, ल यता हेर्नुहोस् है, हेरेर 1 2 ल ल, हामी गीत गाइदिन्छौँ, तपाईँ नाच्नु हुन्छ? लहनाले हुन्छ? ल है, 1, साह्रो कराउने होइन है, बिस्तारै। 1 2 3। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना सुकेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। ओके, राम्रो नाच्नु हुँदो रहेछ त।
Thank you ma'am.
अब भविष्यमा गएर अब डान्स चाहिँ नसिक्ने, ब्युटिसियन साथसाथै ऊ पनि हुनु पऱ्यो नि होइन र? अनि यो ब्युटिसियन च्यालेन्ज नेपालमा चाहिँ किन भाग लिन आउनुभएको तपाईँ?
आफ्नो कन्फिडेन्ट लेभल बढाउन,
आफ्नो पहिचान बनाउन।
पहिचान बनाउन।
मान्छे राम्रै हुनुहुँदो रहेछ त, ब्युटिसियन भन्दा बढी तपाईँलाई त मोडल जस्तो देख्दो रहेछ।
मोडलिङमा नि इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ? ओके, ल, thank you very much, all the best.
नमस्कार, म दिपा महर्जन हो।
एकछिन हल्ला नगरिदिनु न है।
मेरो घर चाहिँ कलङ्की हो।
के गर्दै हुनुहुन्छ हाल दिपाजी?
हाल त यो ब्युटिसियन ट्यालेन्ट 2018मा भाग लिएको छु। खासै अरू चाहिँ अहिले केही पनि छैन।
अनि तपाईँको रुचि ब्युटिसियन बाहेक तपाईँको रुचि चाहिँ केमा छ? नाच्नु गाउनु हो कि मिठो मिठो खाना पकाउनु हो कि?
मिठो मिठो परिकार, नयाँ नयाँ खानाहरू बनाउन
मनपर्छ तपाईँलाई? अनि खाना खानु बोलाउनुहुन्छ हामीलाई घरमा?
बोलाउँछु।
के चाहिँ मिठो बनाउनुहुन्छ? आलुको अचार?
बिरयानी, अचार, तरकारीहरू,
वाउ। तरकारी के को? खसीको मासु?
खसीको मासु, मटर पनिर।
ओके, अनि तपाईँको भविष्यमा गएर के बन्ने उ लिनु भएको छ त?
भविष्यमा गएर एउटा दक्ष ब्युटिसियन बन्ने लक्ष्य छ मेरो।
Okay, all the best, thank you very much.
मेरो नाम चाहिँ रञ्जना श्रेष्ठ, म माछापोखरी बस्छु। अहिले म ब्युटी पार्लरमा तालिम दिँदै आएको छु,
लिनु पनि हुन्छ, दिनु पनि भएको छ?
लिएको छु।
ए, लिइराख्नु भएको छ। राम्रै देखिनु भएको छ नि आज, सानो तिलहरी लाउनु भएको रहेछ होइन? सिम्पल ब्युटी देख्छ तपाईँलाई।
नमस्कार, म चाहिँ मिना गुरुङ। अहिले चाहिँ म किर्तिपुरमा बस्छु।
मिनाजी, अनि के गर्दै हुनुहुन्छ अहिले चाहिँ? What you are doing nowadays?
कामै गर्छु, यही पार्लर सम्बन्धी ब्युटिसियनमै कामै गर्छु अनि बाहिर बाहिर फिल्डतिर नि हिँड्छु मेकअपहरूमा।
ए, मेकअपकै काममा चाहिँ तपाईँ बाहिरको वर्क पनि गर्नुहुन्छ, बाहिर बोलाएको काम पनि गर्नुहुन्छ। अनि तपाईँको रुचिहरू चाहिँ केमा छ त?
मेरो रुचि भनेको चाहिँ अब डान्सिङ पनि हो, सिङ्गिङ नै हो, अनि मेकअपहरू गर्न सबै यो लाइनमा पनि धेरै रुचि छ।
ओके, कलर कस्तो राम्रो गर्नुभएको रहेछ नि कपालको, आफै गर्नुभएको हो?
Thank you. साथीले गरिदिएको हो।
साथीले गरिदिएको। अनि किन हरियो कलर नै छान्नुभयो त?
सबै मल्टी हाइलाइट गरेको हो त्यसैले।
ए, मल्टी हाइलाइट चलेको भएर?
हजुर।
ए, अब तपाईँको भविष्यको लक्ष्य?
भविष्यको लक्ष्य भनेको चाहिँ अब यही लाइनमा अलि अनुभवी भएर पछि पार्लर खोल्ने त्यही हो, अनि बाहिर बाहिर फिल्डतिर हिँड्ने पनि त्यही हो।
बाहिर बाहिर हिँड्ने अनि बाहिर यही रिलेटेड काम गर्ने अनि पैसा धेरै कमाउने, प्रोफेसनल हुने।
हजुर, सबै। हजुर, प्रोफेसनल हुने।
Okay, good luck, all the best.
नमस्ते, मेरो नाम नवीना अधिकारी। अहिले चाहिँ म कलङ्कीमा बस्छु।
के गर्दै हुनुहुन्छ नवीनाजी? What you are doing nowadays?
अहिले चाहिँ म ट्रेनिङ दिँदै जब गर्दै गइरहेको छु।
ट्रेनिङ पनि दिइराख्नु भएको छ अनि जब गरिराख्नु भएको छ यही सम्बन्धी उमा होइन?
हजुर, यही पार्लर सम्बन्धी।
ओके, अनि स्मार्ट देखिनु भएको रहेछ आज तपाईँ।
Thank you so much ma'am.
आफै गरेर आउनुभएको हो? मेकअप सेकअप आफै गरेर आउनुभएको हो? गेटअप पनि आफै गरेर आउनुभएको हो?
हजुर, आफै गर्छु।
अनि तपाईँको रुचि चाहिँ के होला त बिसाइड यो ब्युटिसियन बाहेक?
मेरो रुचि अब नयाँ नयाँ कुराहरू सिक्नलाई मलाई चाहिँ एकदम मनपर्छ, अनि साथीहरूसँग घुम्न जान, त्यही हो।
अनि फेसन पनि गर्नु मन पराउनुहुन्छ जस्तो है?
हजुर, अलि।
अलिक त्यो चाहिँ मैले थपेको यसो हेरेर।
हस्, thank you.
अनि what's your future plan?
मेरो फ्युचर प्लान चाहिँ एउटा दक्ष ब्युटिसियन बनेर आफू जस्तै महिला दिदीबहिनीहरूलाई सिप सिकाएर दक्ष बनाउनु हो।
ओके, तपाईँको त्यो इच्छा पुरा भइहालोस्। All the best, good luck, thank you.
हस्, thank you so much ma'am. Thank you.
म कुसुम तामाङ फुटुङबाट।
के गर्नुहुँदैछ कुसुमजी?
अहिले नेल सम्बन्धी ट्रेनिङ पनि दिइरहेको छु, अनि यही ब्युटिसियनकै लाइनमा बाहिर बाहिर नै हिँडिरहेको छु, मेकअपतिर अरूतिर नि, अरू फिल्डमा पनि।
ओके, अनि त्यो बाहेक तपाईँको रुचि चाहिँ केमा छ?
रुचि नाच्न अनि त्यो साथीहरूसँग साथीहरू नयाँ नयाँ साथी बनाउने, नयाँ नयाँ ठाउँ घुम्ने
नाच्न पनि रुचि छ?
छ म्याम।
हिपहप डान्सहरू गर्नुहुन्छ?
मेरो फेभरेट हो हिपहप।
ओहो, त्यसो भए आज हिपहप डान्स गरेर देखाउनुपर्छ है अलिकति।
अहिले नै म्याम हिल्ला, अब पछि देखाउँछु।
हिलाएर सक्दैन?
हिलाएर अलिक अप्ठ्यारो हुन्छ कि
हिल खोलेर गर्नु सक्नुहुन्न?
पछि देखाउँछु म्याम। यसरी
ल, अहिले चाहिँ नदेखाउने। ल ल, अनि अब फ्युचरमा चाहिँ के गर्ने?
फ्युचरमा नेल टेक्निसियन बन्ने अनि यही सम्बन्धी नै लागेर सबैजनालाई राम्रो काम, यही ब्युटिसियन सम्बन्धी नै लागेर राम्रो काम सिकाएर, यही सम्बन्धी काम सिकाएर अगाडि बढ्ने सोच।
गाजल कस्तो राम्रो लाउनु भएको छ, राम्रो देख्नु भएको छ, लिपस्टिक र Gajal.
Thank you ma'am. Thank you.
Okay, good luck, all the best.